गठबन्धन टुट्याउने ठूलो षड्यन्त्र भइरहेको छ। भरतपुरमा रेणु दाहाललाई जिताउनु हाम्रो कर्तव्य हो, प्रधानमन्त्री शेरबहादुर देउबा। केशव स्थापीले गरे निर्वाचन आचार संहिता उल्लङ्घन, आयोगले सोध्यो 24 घण्टे फेरि स्पष्टीकरण। विद्रोही उम्मेद्वार पार्टीबाट निष्कासन भएको कांग्रेसको घोषणा, जिल्लासँग माग्यो नामावली। चितवनका कार्यकर्तालाई देउबाको आश्वासन, गठबन्धन टुट्दैन, रेणु दाहाललाई भोट दिनुहोला। प्रचण्ड र माधव कुमार नेपाललाई बोके एमालेको भोट झन घट्छ, एमालेका नेता शङ्कर पोखरेल। कैलाली पुगेर केपी शर्मा ओलीले गरे रेशम चौधारीको बचाउ, कुनै दलसँग डराएर गठबन्धन गरेका होइनौँ, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। चितवन पुगेका प्रधानमन्त्री शेरबहादुर देउबालाई पर्यो आपद, जगन्नाथ भेट्न भन्दै पुगेका चुनावी घरदैलोमा जानु छ भन्दै देउबालाई नभेटी निस्किए बागी उम्मेद्वार जगन्नाथ पौडेल। प्रधानमन्त्री र मन्त्री चुनावी सभामा जानु आचार संहिताको ठालो उल्लङ्घन भएको नेता शङ्कर पोखरेलको भनाई। झापामा बागीलाई सघाएको आरोपमा एमालेबाट 8 जना निष्कासित। आफ्ना उम्मेद्वारलाई निष्क्रिय बनाउँदै समाजवादीको सिङ्गो गाउँ कमिटी नै एमालेमा प्रवेश। एमाले र गठबन्धनको प्रतिस्पर्धामा राप्रपाका दीपक सिंहको आक्रामक इन्ट्रीले एकाएक हेटौडामा हैलाखैला। बागीलाई फगाउन नेता रामचन्द्र पौडेलको प्रयास, भक्कानिए कृष्णलाल। देउबा प्रचण्डलाई मानेनन् भेट्न, 13 मिनेट भयो भेट। डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको गृह जिल्ला गोर्खामा एमाले कमजोर, काङ्ग्रेस र माओवादी बीच सिधा टक्कर। र एकाएक चितवन गठबन्धनमा मच्चियो निकै ठुलो रडाको, माओवादी केन्द्र र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 5 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता चितवनमा निकै ठुलो रणाको मचिएको छ। यता रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको हो। जिल्लाको त्रिवेणी गाउँपालिका 9 नुवाकोटमा भएको झडपमा 6 जना काङ्ग्रेस निकट कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी विष्णु सोतीले जानकारी दिएका छन्। प्रहरीका अनुसार निर्वाचन प्रचार प्रसार गर्न गइरहेका काङ्ग्रेस त्रिवेणी गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार अमरसिंह खड्का सहितको समूहमाथि वाइसेल कार्यकर्ताले आक्रमण गरेको जानकारी प्राप्त भएको छ। आक्रमणमा परी काङ्ग्रेस कार्यकर्ता त्रिवेणी गाउँपालिकाका कृष्णपुर वीरबहादुर ओली, अर्का वीरबहादुर ओली, दुर्गबहादुर ओली, चन्द्रबहादुर खड्का घाइते भएका छन्। घाइते सबैजनाको जिल्ला अस्पताल सल्ले रुकुममा उपचार भइरहेको प्रहरीको भनाइरहेको छ। झडपको क्रममा नुवाकोट प्रहरी चौकीमा समेत तोडफोड हुँदा क्षति पुगेको डीएसपी सोतीले भनाइराखेका छन्। उनका अनुसार काङ्ग्रेस कार्यकर्ता सुरक्षाका लागि प्रहरी चौकीभित्र पसेको र आक्रोशित बनेका माओवादी केन्द्रका कार्यकर्ताले जबरजस्ती चौकीभित्रै गएर कुटपिट गर्न खोज्दा चौकीमा क्षति पुगेको बताइएको छ। त्यस्तै अध्यक्ष पदका उम्मेद्वार सवार रा 1 स 1262 नम्बरको जीप समेत तोडफोड भएको छ। घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका बागी उम्मेद्वारलाई 5 वर्षका लागि निष्कासन गरिएको छ। स्थानीय तहको निर्वाचनमा बागी उम्मेदवारी दिएका सबै उम्मेद्वारलाई नेपाली काङ्ग्रेसले 5 वर्षका लागि निष्कासित गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस विज्ञप्ति जारी गरी बागी उम्मेद्वार, उनीहरूका प्रस्तावक तथा समर्थक स्वतः निष्कासन भएका छन्। उनले भनेका छन्, पार्टीका आधिकारिक उम्मेद्वार तथा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध विद्रोही उम्मेद्वार बनेका तथा त्यस्ता विद्रोही उम्मेद्वारका प्रस्तावक र समर्थक बाहेकको पार्टी सदस्यता नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 413 ग बमोजिम समाप्त भई पार्टीबाट स्वतः निष्कासन भएको यसै विज्ञप्ति मार्फत सूचित गरिन्छ, यस्तो बताइएको छ। काङ्ग्रेसले बागी उम्मेदवारी दिएका व्यक्तिलाई विज्ञप्ति निकालेर फिर्ता लिएको घोषणा गर्न आजसम्मको समय दिएको थियो। उम्मेदवारी फिर्ता नलिनेलाई पार्टीबाट स्वतः निष्कासन गरिएको जानकारी प्राप्त भएको छ। यससँगै पार्टीका उम्मेद्वार विरुद्ध प्रचार गर्नेहरूलाई पनि कारबाही गरिने जनाएको छ। त्यस्ता व्यक्तिलाई जिल्ला कार्यसमितिले कारबाही गर्न सक्ने भएकाले पार्टीको पक्षमा लाग्न समेत चेतावनी र सचेत गराइएको छ। दर्शकबिन, भरतपुर महानगरपालिकामा कांग्रेसका बागी उम्मेद्वारले प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई हराएरै छड्ने नीति लिएको बुझिएको छ। चुनावी घर दैलोमा जानु छ भन्दै प्रधानमन्त्री देउबालाई नभेटी जगन्नाथ पौडेल निस्किएपछि यति बेला हैलाखैला मचिएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बुधबार नै गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्न चितवन पुगेका छन्। चुनावी सभा बिहिबार हुने भए पनि उनी एक दिन अगावै चितवन पुगेका हुन्। देउबा बुधबार नै चितवन पुग्नुको कारण भरतपुर महानगरपालिकाको मेयरका लागि उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन पनि थियो। कांग्रेसले टिकट नदिएपछि पौडेल बागी उम्मेद्वारको रूपमा चुनावी मैदानमा छन्। तिनै पौडेललाई फकाउन पार्टी सभापति देउबा निरन्तर प्रयासमा रहेका छन्, तर उनी सफल हुन नसकेको अवस्था रहेको छ। आज पनि प्रधानमन्त्री देउबाले पौडेललाई भेटेर उम्मेदवारी निष्क्रिय गर्न आग्रह गर्ने योजना थियो, तर उनको यो प्रयास पनि असफल भएको छ। पौडेललाई देउबाले आज बिहान भेट्न खोजेका थिए, तर जगन्नाथसँग उनको भेट हुन सकेन। पौडेलले कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई भने भेटेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलसँग भेट भयो, प्रधानमन्त्रीसँग भेट भएन। हामी हाम्रो चुनावी घर दैलो कार्यक्रम छ भनेर फर्कियौँ, जगन्नाथले भनेका छन्। भरतपुरको होटल सिराग चुलीमा भएको भेटवार्ताका क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले बागी उम्मेद्वार जगन्नाथसँगै प्रस्तावक कृष्णलाल सापकोटा समर्थक मिना खरेल, पूर्व सांसद भीमबहादुर श्रेष्ठसँग कुराकानी गरेका थिए। भेटमा उनले उम्मेदवारी निष्क्रिय गर्न पनि अनुरोध गरे, तर जगन्नाथ पौडेलले भने आफू अब पछाडि हट्न नसक्ने जवाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउबा, रेणु दाहाल, पुष्पकमल दाहाल प्रचण्डलाई निकै अप्ठ्यारो यति बेला भरतपुर महानगरपालिकामा परेको छ। दर्शकबिन, भरतपुर महानगरपालिकामा कतिपयले कांग्रेसका बागी उम्मेद्वार एमालेसँग मिल्न लागेको समेत चर्चा गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता झापामा बागीलाई सघाएको आरोपमा एमालेबाट 8 जना निष्कासित भएका छन्। नेकपा एमाले मेचीनगरले बागी उम्मेद्वार बनेका र तिनलाई सघाएको आरोपमा 8 जनालाई कारवाही गरेको हो। मेचीनगर एमालेको प्रमुखको आधिकारिक उम्मेद्वार मिना पोखरेल उप्रेती विरुद्ध बागी उम्मेदवारी दिएका डिल्लीराम घिमिरे सहित विभिन्न उम्मेद्वारमा उठेका 8 जना कार्यकर्तालाई पार्टीको सदस्य समेत नरहने गरी कारवाही गरिएको पार्टीका नगर अध्यक्ष राजु पोखरेलले जानकारी दिएका छन्। उपप्रमुखमा बागी उम्मेदवारी दिएका घिमिरे एमालेको क्षेत्रीय कमिटिको संयोजक थिए। पार्टीबाट निष्कासित हुनेमा उपप्रमुखको बागी उम्मेद्वार घिमिरेका समर्थक र प्रस्तावक क्रमशः दीपक घिमिरे र खिलबहादुर गिरी रहेका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको गृह जिल्ला गोर्खामा एमाले कमजोर देखिएको छ। कांग्रेस र माओवादी बीच सिधा टक्कर हुने भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गृह जिल्ला गोर्खा हिमालसम्मकै फैलिएको यो जिल्ला 11वटा स्थानीय तह छन् भने तीमध्ये 2वटा नगरपालिका हुन्। जिल्लामा कांग्रेस, एमाले, माओवादी र जनता समाजवादी पार्टीको प्रभाव रहेको छ। अघिल्लो स्थानीय चुनावका आधारमा कांग्रेस सबैभन्दा ठूलो दल हो। उसले माओवादीसँग सिधा प्रतिस्पर्धा गर्ने देखिन्छ। गोर्खामा तुलनात्मक रूपमा एमाले पहिलादेखि नै कमजोर छ भने 74 सालको चुनावमा जिल्लाका 11 मध्ये 9वटा पालिकामा कांग्रेस विजय भएको थियो। 2वटा माओवादीले जितेको थियो भने अन्य दलले पालिका जित्न नसकेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकता अनुसार गठबन्धन कायम भएकाले गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आह्वान गरेका छन्। यसैबीच नेपाली कांग्रेस मोरङ विराटनगरमा बुधबार आयोजना गरेको चुनावी सभामा देउवाले गठबन्धन आबद्ध दलहरूका कारण आफू प्रधानमन्त्री भएको र राष्ट्रिय आवश्यकताका गठबन्धन भएकाले यसप्रति कांग्रेस प्रतिबद्धता रहेको बताएका छन्। गठबन्धनमा कुनै प्रकारको शङ्का उपशङ्का हुँदैन, बरु कांग्रेस पार्टीले धोका खान्छ तर गठबन्धनलाई धोका दिनु हुँदैन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। उनले भने यहाँ धोका दिनेहरू कुरा आएका छन्, कांग्रेसले कुनै हालतमा धोका दिनु हुँदैन, गठबन्धनका उम्मेद्वारलाई विजय गराउँ। उनले कांग्रेसले कसैलाई धोका नदिने जिकिर गरेका छन्। कांग्रेसको टाउकोमा धोकेबाज भन्ने ब्लेम नलागोस् भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पत्रकारहरू पनि डराउने गरेको टिप्पणी गर्दै देउवाले आफ्नो सरकार आएपछि नागरिक डरमुक्त भएको समेत दावी गरेका हुन्।
दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा चुनाव प्रचार प्रसारका क्रममा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच ढुङ्गा हानाहान भएको छ। त्रिवेणी गाउँपालिकामा बिहिबार बिहान दुवै पक्षका कार्यकर्ताबीच ढुङ्गा हानाहान र कुटपिट भएको हो। डिएसपी विष्णुप्रसाद सोतीका अनुसार घटनास्थलमा प्रहरी परिचालन गरिएको बताइएको छ।